A shortcut shortcut shortcut. Last time त हामी चढाएको थियौँ क्या त्यो, तर this time not taking any risk. नेपालको म्यापमा यसरी छ, येल्लो भनेको चाहिँ तराई रिजन है, पुरै तराई रिजन येल्लो। अन्त ग्रिन भनेको चाहिँ पहाड हो, अनि व्हाइट भनेको चाहिँ हिमाल, ठिकै। सो गाइज, यो घरमा चाहिँ एउटा यस्तो डेन्जर मान्छे बस्छ होइन, साँझ भएपछि लट्ठीले हान्ने मान्छेहरूलाई on the way to Lomanthang. कति हो अहिले दिनुपर्ने हो? एकैछिनमा दिइहाल्छु है, आइहाल्छ आइहाल्छ। सो यति चाहिने रहेछ घाइतेलाई। हामी निस्क्यौँ जोमसोमबाट है। एक्सिडेन्ट भएको मान्छे चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ, एक्सरेको लागि वेटिङ। अनि एक्सरे चाहिँ किन टाइममा भएन भन्दाखेरि चाहिँ हिजो कागबेनीमा चाहिँ डेन्जर एक्सिडेन्ट भएर रहेछ, बस ब्रेक फेल भएर चाहिँ बसले भित्तामा हानेको रहेछ। यसो कसैले ठुलो क्षति भएन छ, बसको ड्राइभरले चाहिँ बसको ब्रेक फेल भएर भित्तामा गएर जोतेर अनि गाडी एक्सिडेन्ट भएको रहेछ। त्यसरी बुझ्नु पऱ्यो। आधी घन्टा 40 मिनटको राइड हुन्छ हाम्रो मुक्तिनाथसम्म। 147 भयो गाइज। सो let's hope 2:30सम्म हामी पुग्छौँ होला। ल यसरी आनन्दले जान पायो भने त भइहाल्थ्यो नि, सबैजना आइरहेको छ। लुप्रा पासबाट चाहिँ झऱ्यो भने चाहिँ यो बाटो आइपुग्छ अरे, तर म हिँडेको छैन है। यसको लागि चाहिँ पहिले अब भनौँ न धेरै दिन लगाएर यस्ता मुक्तिनाथतिर लोमान्थाङतिर चाहिँ धेरै दिन लगाएर आएर बसेर भिजिट गरेर you can travel के। सो एक दिनमा आएर चाहिँ त्यो के गर्ने, एक दिनमा त केही पनि भ्याउँदैन। You just go to the temple, you go back to the hotel, sleep, सक्यो। You need कमसे कम पनि 1-2 weeks to travel, to know what is Mustang, how do they work होइन, what are the things they eat every day, what makes them stronger भनेर चाहिँ we can get idea from it. गयो अगाडि। डोल्पा जाने बाटो चाहिँ यता रहेछ, लोमान्थाङ जाने बाटो यता रहेछ। डोल्पा पनि छिटै जानुपर्छ है त, सबै मिल्यो भने। यहाँको हावाले चाहिँ यस्तो ठेल्छ यो ब्रिजनिरको। अब एउटा झुलुङ्गे पुल आयो दामी पारामा। यताबाट जान्छ होइन हाम्रो बाइक? ल। So guys, yes, we are going to Muktinath temple. There is a service for horse riding, okay? So yes, we are going towards Muktinath temple with these riders from India, Gujarat, Ahmedabad, and someone is from Dubai. Yes, he's from Dubai, and this is his phone. Thanks for your phone. So we are going to temple and he was riding CRF. You used to ride GS 1250.
GSA 1250.
Okay. तो उसके 5 गुना कम सीसी का बाइक कैसा लगा?
This is a fantastic bike to ride on this terrain.
Yeah.
GSA is not a perfect bike for this terrain. However, at the higher altitude, the bike is little underpowered.
Yeah.
But with this terrain, this is a fantastic bike.
Enjoy किया ना आपने?
Loved it.
Yeah, thank you.
Loved it.
So that's why guys I choose CRF because वही है, नेपाल में GS नहीं मिलता, इसीलिए कुछ भी डुकाटी भी नहीं मिलता। They use these things to cook the food, to make warm water, okay? तर यसको लागि चाहिँ घाम लाग्नुपर्छ, घाम लागेपछि मात्रै हुन्छ। What's your name?
Harshal Patel.
Okay. तो how was your experience till Muktinath ride, riding GS?
Slight difficult, but overall excellent.
Excellent. Enjoying every bit of ride?
Enjoying everything.
Yeah.
Enjoying the weather, enjoying the roads, and enjoying the company.
Yeah. Thanks.
Good.
Good.
Thank you.
सो अब यही स्टेयर्स भी इन्जॉय करना पड़ेगा, ठीक है?
यस, नहीं वो एंजॉय नहीं करूँगा।
धीरे धीरे जाएंगे तो हो जाएगा, रुक रुक के जाएंगे।
हाँ, धीरे धीरे जाएंगे, बहुत रुक के जाना पड़ेगा।
So welcome to Muktinath temple. This is the gate to the temple. That one is our hotel. सानो पोखरी रहेछ एउटा, तौडा जस्तै छ। सो घोडामा आउने मान्छेहरू चाहिँ यहीँसम्म रहेछ, गाह्रो। अब चाहिँ हामी लगभग पुग्न लाग्यौँ, मन्दिरको ढोकामा पुग्यौँ। और
ये तो टूटा हुआ है।
एक और, एक और, कर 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 कर, आगे कर।
नहीं नहीं, और आ गया।
हाँ, ये आया। उसको ऊपर कर, तोड़ना मत, तोड़ना मत, बस।
वो ज़्यादा ही हो गया।
बस।
हो
हाँ, बस बस बस।
हो जाएगा, हो जाएगा।
बस।
हाँ, यस। नौ हामी चाहिँ अहिले 108 धारामा छौँ।
आ जाओ। ये सब जगह से है ना।
नुहाउन चाहिँ सक्दिनँ मैले, जाडो भयो। गाइस, ड्राई ड्राई हुँदै नुहाइदिएँ मैले है। अब लुगा सुगा खोल्नु जाडो हुन्छ, भोलि अझै माथि लोमान्थाङसम्म जानु छ, सो बिरामी हुन्छ भनेर भगवान्ले चाहिँ रक्षा गर्नुहुन्छ होला भनेर। जय मुक्तिनाथ, जय मुक्तिनाथ। सो गाइस, यहाँ गोठहरू पनि देखेँ मैले।
ये तो कुछ नहीं, वो ऐसी ऐसी जगहों पे चढ़ते हैं ना ये लोग।
Look like mountain goats. So मैले चाहिँ फर्स्ट टाइम देखेँ हो यो यस्तो गोठहरू चाहिँ यहाँ।
क्या लिखा 5000 फाइन?
मुक्ति यो if you step on the मूर्ति देख्यो नि होइन गाइस।
ના એટલે એન્શિયન્ટ છે.
ઘૂસવામાં આપણે એક્સપર્ટ છે।
नेपालको म्यापमा यसरी छ। येल्लो भनेको चाहिँ तराई रिजन है, पुरै तराई रिजन येल्लो। अन्त ग्रिन भनेको चाहिँ पहाड हो, अनि वाइट भनेको चाहिँ हिमाल। ठिकै ठिक छ नि होइन? And there is Muktinath temple up to that place, and there is some goat, mountain goat ऊ त्यहाँ कुनामा लुकिरहेछ। गाइस, अहिले चाहिँ हामी बब मार्लीमा छौँ है। Let's cheers man.
थोड़ा थोड़ा इधर करो तो थोड़ा। Don't post it on the group right now.
नहीं नहीं, करना है।
तातो तातो। सो यहाँ चाहिँ बब मार्ली होटेल। हामी चाहिँ होटेल जाँदैछौँ। 7, 7:30 हुन लागिसक्यो, जाडो भइसक्यो, चिसो चिसो। Enjoying cold weather at Muktinath. So एकछिनमा भेट्छु होटेल गएर है त। एउटा गुम्बा रहेछ। Guys, yes, going back to Lomanthang from Muktinath hotel Sambala. ल त, ride safe, drive safe. Laptop पछाडि हालिदियो। See you on the way. जय मुक्तिनाथ, सबैको रक्षा गर्नु होला, सबैले मुक्ति पाओस् है त। सबैको अड्केको कामहरू नअड्किकन सबैले मुक्ति पाओस् भन्न चाहन्छु। रमाइलो पारामा राइड सुरु हुँदैछ। यहाँ घोडा डढाउँछ हाम्रो बाइकसँग। घोडा डढायो भने मान्छे झारिदिन्छ घोडाले। सुचित भाइ, कैसे हो आप? एउटा सर्टकट थियो यार, दामी पाराको। यस, यो ठाउँको नाम चाहिँ झारकोट हो। सानो गाउँ, मुक्तिनाथभन्दा तलको गाउँ हो झारकोट भन्ने चाहिँ। राम्रो छ यार यहाँ पनि माहौल चाहिँ, हरियाली देखिन्छ पुरै। As you can see greenery. वडा नम्बर 1 रहेछ यो। बाफ्रे, वडा नम्बर 1। नाइस। आज हाम्रो लङ डे टु राइड छ, अराउन्ड 80 to 90 kilometre छ टुवर्ड्स लोमान्थाङ। सो त्यही हो, स्याङ्बोचे भन्ने ठाउँमा चाहिँ हामी खाना खान्छौँ। सो त्योभन्दा अगाडि चाहिँ समरको भिडतिर कता गएर चाहिँ हामी रोकेर यसो चिया नास्ता। It's my second ride with Care My Tour. They hired me for this ride. त्यही हो गाइज, रमाइलो भइरहेको छ गाइज। बल्ल चाहिँ हाम्रो लाइनअप यस्तो मिठो मिलेको छ है। एउटा सानो इन्सिडेन्टले चाहिँ राइडको माहौलै चेन्ज गरिदियो यार। यस्तो मजाको लाइनअपमा जाँदैछौँ सबैजना हामीहरू। Wow, you look at this lineup man, look at this lineup. Yo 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 yo. दामी मजा आइरहेको छ ride. Clean clean ride, clean ride, एकदम क्लिन राइड। रिभर क्रसिङ छ है।
बाटो कन्स्ट्रक्सन चलिरहेको छ लोमान्थाङ जाने चाहिँ। अहिले हामी कागबेनीबाट करिब 10-15 मिनटको यात्रा सुरु गरिसकेको छौँ। ठाउँको नाम एक्ज्याक्टली थाहा भएन, तर रमाइलो साथ गइरहेको छौँ। हामी सबैजना आफ्नो लेनमा बसेर चलाइरहेको छौँ। सो माथि एउटा दामी भिड छ, त्यहाँ गएर चाहिँ रोकेर एउटा फोटो खिच्नु पर्ला भनेर बसिरहेको छु हामी। Wow, and this look amazing, man. The group of bunch of bikes all together riding together to the terrain of Lomanthang. Yo! दिखता है बाइक लेके चढ़ो उधर।
इधर ऊपर।
पूरा टॉप पे। BMW versus Ducati. Who will win, guys? Guess who will win right here? Both are an amazing rider. One is trying to overtake the next rider. Can he make overtake? Clean passes over the Ducati. The BMW rider, none other than Vinay. I guess he is switching the lane. I wanted to go ahead, but कसले जित्यो भन्दाखेरि ट्विन्स राइडरले जित्यो, ट्विन्स राइडरले जित्यो, ट्विन्स राइडरले जित्यो। It's not a race. हम थोड़ा जल्दी आ गए, उनको वेट करना पड़ेगा, उनको वेट करना।
आगे लगा के पेट कर दो।
इधर इधर टी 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 ब्रेक करेंगे।
ये ये काम करो, कैफे में
1 2 3।
बहुत गाह्रो रहेछ।
इधर ही, इधर नहीं रखना, गाड़ी आएगा उधर रखना पड़ेगा।
इन्होंने बोला यहाँ पे रखो।
हुन्छ, गाडी आयो नि के भन्नु। सो हाम्रो पर्मिट आउँदैछ, हामी एकछिन यहाँ चिया खाँदै गर्छौँ है।
इधर रखता हूँ ना।
ओके ओके, ठीक है ना आप?
मैं ठीक हूँ, वो स्टैंड चला हुआ पत्थर निकल गया। ये पत्थर था ना।
हाँ ओके ओके। अहिले हामी छुसाङ आइसकेको छौँ, छुसाङमा छौँ है त हामी टक्क पारामा। यो ब्रिज छ, ब्रिज पारी चाहिँ अब छुसाङ यही त हो नि छुसाङ। यहाँ चेक पोइन्ट छ, दामी। अब हल्का रातो रातो देखिन्छ यो। छुसाङबाट निस्क्यौँ, चिया कफी ब्रेक थियो, लगभग 1 घन्टाको ब्रेक, ठ्याक्कै 1 घन्टाको ब्रेकमा हामी निस्किसकेको छौँ छुसाङबाट। अब हामी यहाँबाट चढेर माथि समरमा जान्छौँ। यस्तो दामी बाटो छ, मजा आउनेवाला छ, मजा।
आमामा डुकाटी बत्यो अगाडि, अनि सिआरएफ छ पछि पछि, पछि पछि सिआरएफ, आगे आगे डुकाटी मल्टिस्टार V4। ओए येप, भेडा च्याङ्राहरू भरा जङ्गल छ त, समरको उकालो सक्यो। आहा, अब अलि अगाडि गएर एउटा झर्ना आउँछ के अरे उता कुनामा, त्यहाँ रोक्नु भनेको। टोलीहरू त अगाडि हिँडेको हिँडै भयो त, without waiting for me guys. This is not fear, I'm gonna catch, I'm gonna catch. Samar खोला आयो ल यो। सो this is summer खोला। कस्तो गाह्रो थियो पहिला यो खोला, अहिले कति सजिलो भयो यार। सो गाइज यस, अहिले चाहिँ हामी समर खोला आइसकेको छौँ। पहिला यति गाह्रो थियो, रुँदै रुँदै आएको याद आउँछ। त्यो भिडियोहरू त छैन हामीसँग, तर अब अहिले त इजी छ बाटो। अप्पर मुस्ताङमा पनि यस्तो खराब छ वेदर है, अब के गर्ने, टाइमै यस्तै छ। अब ग्लोबल वार्मिङ त्यही हो, गर्मी महिना हो, अब धुम्म परेको छ मौसम। खासै हिमाल राम्रोसँग देखेको छैन, पर पर हिमालहरू देख्न सकिन्छ यसरी, तर त्यति क्लियर छैन क्या, त्यही दुःख लाग्यो क्या। तर रेन्ज चाहिँ दामी देखाएको छ। हाम्रो बाइकर्सहरू चाहिँ यता हुनुहुन्छ कोही, अनि somebody is there picking up the photos. So I am here already and हाम्रो ब्याकअप गाडी उहाँ छ, दुई तिनवटा राइडर्ससँग। वाउ, कमिला जस्तो देखिरहेछ। Guys, look at the male चौरी, कस्तो ठुलो सिंह है। We reached to the hotel where we are having our lunch. So lunch break, this is our lunch break. यो ठाउँको नाम चाहिँ स्याङबोचे। ठ्याक्कै होटलमा आएर पुगेछु म। होटल धौलागिरी, होटल धौलागिरी, स्याङबोचे। यो wow, everyone guys are on the way still. So यही हो। अब यिनीहरूलाई सोध्नु कस्तो भयो भनेर यहाँसम्म। How was your ride today?
Fantastic.
Fantastic. Hello Imran bhai, how was your ride?
It was fun. Full of off-road. It was fun.
Fun, yeah?
Yeah.
Pratik bhai,
All wrecking but fun. Vibrating.
Vibrating hand?
Hand vibrating.
How you feeling? Headache? No headache?
I'm all gone.
All gone.
I'm on the motorcycle, everything's gone.
Yeah.
Accelerating, you know.
That's the true speed of biker.
Motorcycle is adrenaline. Yeah. It just goes. You know, your bike, you're all good.
Yeah. Vishwas bhai, how was your ride?
It was amazing. It was amazing.
Amazing. Full of fun?
And I love following Ram.
Huh?
I like to catch up to his speed.
Okay.
He's an amazing rider.
Thank you.
You should ride with Ram.
झूट तो नहीं है ना?
नहीं, एकदम सच बोल रहा है।
Thank you, thank you. So this is our hotel for lunch. भाइहरू चाहिँ काठमाडौँबाट बिहान 3 बजी निस्किनु भएको रे है, अहिले यहाँ पुग्नु भइसक्यो, हामीलाई जित्नु भइसक्यो, हामी 4 दिन लागिसक्यो। So it's not a game, it's just a ride. So त्यसरी आउँदा चाहिँ एउटा के हुन्छ भने लाइक सबै कुरा घुम्न पाइँदैन है, के के ठाउँमा के छ त्यो देख्न पाइँदैन, बिरामी हुने चान्स पनि हुन्छ, एल्टिट्युड सिकनेस लाग्ला भन्ने डर हुन्छ। त्यही हो गाइज, एकैचोटि एल्टिट्युड चेन्ज हुन्छ नि त। हामी सर आउँदा त एक दुईजना बिरामी हुनुभयो हिजो, 3-4 दिन लगाएर आउँदाखेरि त। सो त्यही भन्छु म, take care of your health, health first, safety first, ride safe, ride hard. बाइकहरू आइरहेछ है, त्यो त फोर विल हो नि त, त्यो गाडी त बवाल खालको जता पनि जान्छ। ए shortcut shortcut shortcut, last time त हामी चढाएको थियौँ क्या त्यो, तर this time not taking any risk. So यस्तो ग्रुपमा हिँड्दा चाहिँ आफूलाई स्योर नभएको कुरा बोलिहाल्नु नि हुँदैन। So if you are 100% sure then you should be sure, otherwise भन्ने हो I'm not sure but भनेर भन्ने हो। सर्टकट छ कि भनेर चढिदिउँ भनेर। सर्टकट भने त आएँ म, छ कि छैन?
ऊ हाइट तानेन नि, छोड्दै नि। हाइट स्ट्यामिना डाउन फोकटमा। सो जस्ट ट्राई गर्नु मन थियो मलाई सर्टकटहरू यसमा, त्यही भएर फाइनली। सो गाइज, यो घरमा चाहिँ एउटा यस्तो डेन्जर मान्छे बस्छ होइन, साँझ भएपछि लट्ठीले हान्ने मान्छेहरूलाई on the way to Lomanthang. उयो यही मान्छे हो, म अहिले त्यहीँबाट आएको। सी is from Tibet भन्ने हल्ला छ, डर लाग्दो छ लास्टै। टपमा आयो है त लोमान्थाङ, अब पारिपट्टि हो। I show you something from here. ऊ त्यो हो लोमान्थाङ। हा माथिबाट सर्टकट र दुईवटा बाटो रहेछ, उनीहरू कुन बाटो गयो भन्ने कुरा हो। अब अगाडि अगाडि बाटो भएपछि यस्तै हुन्छ guys. Hello hello, Hotel Mandala. आपके साथ तो 8-9 लोग थे ना?
तीन ही जन थे।
एक, दो, चार।
चार जन हम लोग।
कितना बेर हुआ आप लोग? कितना टाइम हुआ? यहाँ ऊपर से शॉर्टकट मारा या राइट लेफ्ट मारा?
तो शॉर्टकट लॉन्ग कट सब मारते मारते हैं।
ये एक फ्लैग था ना?
हम कहीं पे भी फ्लैट पे तो नहीं थे।
नहीं, फ्लैग फ्लैग
फ्लैग भी जाके वो ऊपर वाला फ्लैग देखा था।
है। हाँ, उसे दो रास्ता था, एक नीचे एक लेफ्ट।
नहीं, हम नीचे वाले रास्ते से।
राइट में आ गए ना?
शॉर्टकट जल्दी से आ गए।
Attitude problem. So guys, yes, अहिले चाहिँ हामी होटेल मण्डला लोमान्थाङमा आइसकेको छौँ। So as you can see है, अघि नै आएको है। यहाँ चाहिँ अहिले जेनेरेटर चलिरहेको छ, बत्ती जाने आउने भइरहेको छ। 3-4 दिन भइसक्यो इन्टरनेट चलिरहेको छैन। Here is the bike, यसरी लाइनअप छ, यसरी लाइनअप छ। यहाँ एउटा खतरा बाइक पनि रहेछ है, हस्की, प्योर हस्की है यो। सो त्यही हो, यहाँ गरेर आवाज आयो। सो क्या दामी रहेछ यो होटेल, हेरौँ है त। भित्र छिर्यो, यस्तो लाइट छ, वरिपरि यस्तो दामी छ पेन्टिङहरू। As you can see, भित्रको भाइब्स पनि खतरा छ। सो यहाँ चाहिँ यस्तो भाइब्स छ ल, एज you can C माथि सबजना राइडरहरू चाहिँ त्यहाँ हुनुहुन्छ। र यो यहाँको बेस्ट भनेको चाहिँ यो रहेछ पार्ट याकको। सो त्यही हो गाइज, रमाइलो भइरहेको छ। एकजना त माथि पुगिसकेको छ, म नि माथि आउँछु, वेट। सो माथि जानु पऱ्यो। होटल चाहिँ राम्रो रहेछ यो ठाउँमा। यो हेर्नु कस्तो मजाले राखेको छ। Guys are having fun out there. View चाहिँ यस्तो छ है त, माथिबाट भ्यू चाहिँ यस्तो दामी छ, बङ्गला जस्तो त। यस्तो घर बनाउनु मन छ मलाई पनि फ्युचरमा। सो यो दामी। सो हामी चाहिँ डाइनिङ हल जान्छौँ, अब केही खान्छौँ। सो यही हो, भोलिको अर्को भ्लगमा भेटौँ ल। Till then keep loving, keep supporting to share vlogs. Jay Nepal, bye bye भनिदेऊ ल। Bye bye, bye bye, bye bye.